शङ्काको घेरामा अब उहाँसँगै जसले चाहिँ उहाँलाई अब एउटा श्रीमती भन्न त उहाँले हामी बिहे गरेको होइन, साथी मात्रै हो भन्नुहुन्छ अरे होइन, तर दिलमायाको अनुसार चाहिँ हामी सबैलाई एउटा श्रीमानकै रूपमा उहाँ मेरो श्रीमान भनेर चिनाउनु भएको थियो।
टायर बालेर आगो बालेर हरेक कुरा जुलुस नारा जुलुस गरेर मात्रै न्याय पाउने भन्ने कुरा त हुँदैन हैन। हरेक कुराहरू प्रमाणहरू बोल्नु पर्यो, हरेक कुरा पत्ता लाग्नु पर्यो हैन। हामीले आन्दोलन मात्रै गरेर मात्रै न्याय पाउने भन्ने त हुँदैन। जे हामी प्रक्रियामा जान्छौँ हैन, सुनिश्चित ढङ्गले जे कुरा र आफू लडेर हक अधिकार पाउनेसम्म चाहिँ हामी त्यसको लागि चाहिँ प्रक्रियागत रूपमै जानुपर्ने हुन्छ। यसरी चाहिँ पोस्ट नआउनु पर्ने, कि त सेन्टी मात्रै पोस्ट हुन पर्थ्यो यदि आत्महत्या गर्ने भए त रमाइलो भिडियो पनि पोस्ट हुँदाखेरि चाहिँ।
बाहिर आउँदाखेरि हैन अब स्ट्याटस लेखेको मोबाइल छैन, घाँटीमा चाहिँ निलडाम छ तर केले कसो त्यो कुरा छैनन्, अनि लगायत अन्य कुराहरूले गर्दाखेरि चाहिँ केही शङ्का गर्ने, पक्कै केही अन्याय नै परेको हो कि हैन, सत्य तथ्य के हो छानबिन अझै राम्रोसँग होस् भनेर हामीलाई प्रहरीलाई नै सघाउनको लागि अझै
स्ट्याटस मात्रै हेर्दाखेरि चाहिँ आत्महत्या गरेको हो कि जस्तो पनि लाग्ने र तर उसको त्यो घटनाको प्रकृति अरूले भनेअनुसार चाहिँ हत्या भएको जस्तो लाग्ने र यो छानबिन भइरहेछ। अब छानबिन होला, उहाँको परिवार पनि आउँदै हुनुहुन्छ अरे।
हँसिलो, हँसाइरहने, हाँसिरहनु पर्ने मान्छे फर्स्ट टाइम भेटेको जस्तै फिल नहुने खालको हुनुहुन्थ्यो। भर्खर मात्र लोकदोहोरी क्षेत्रमा आफ्नो स्थान देखाउँदै हुनुहुन्थ्यो।
उहाँको आत्मशान्तिको लागि, उहाँको न्यायको लागि हामी लडिरहेका छौँ र धेरै।
केही शङ्का गर्ने ठाउँहरू रहेको र एउटा कलाकार अन्यायमा परिराख्दाखेरि अर्को कलाकारहरू चाहिँ चुप लाएर बस्न हुन्न भन्ने हिसाबले पनि
घरबेटीको इन्टरभ्यूहरू पनि देखेँ, त्यो सुन्दाखेरि हेर्दाखेरि चाहिँ हत्या नै हो कि जस्तो पनि लाग्यो मलाई चाहिँ।
जसले अपराध गरेको छ त्यो अपराधीलाई चाहिँ कानुनी कटघरामा राख्न सकियोस्, उसलाई चाहिँ कारबाही होस् भन्ने उद्देश्यले हामी शान्तिपूर्ण रूपमा एउटा दबाब होस् भन्ने उद्देश्यले कलाकारहरू भेटघाट भएको हो। त्यो पनि यसरी भयो कि एकदम धेरै रहस्यमय तरिकाले, जुन चाहिँ घटनाको प्रकृति हेर्दा त्यो आत्महत्या पनि होइन, तर स्ट्याटस र केही टिकटकहरू हेर्दाखेरि उहाँलाई चाहिँ जीवनदेखि हार खाइसकेको त्यो खालको कुराहरू थियो। ढोका खुल्लै छ, राति त्यहाँ मान्छे छ, रातभरि एउटा सँगै छ र बिहान आत्महत्या भनिन्छ। कसरी दुईजना मान्छे रुममा सँगै हुँदा आत्महत्या कसरी हुन्छ? हुँदैन नि त। एउटा रुममा दुईजना छ भने आत्महत्या हुन्छ? हुँदैन नि त, होइन? यदि गर्ने खोजे पनि त बचाउन सकिन्छ नि।
अन्याय परेको छ भने न्याय पाउनुपर्छ भनेर हामी त्यति मात्रै आवाज उठाएको, अरू केही पनि होइन।
यति राम्रो सम्भावना बोकेको गायिका, अस्ति मात्र हाम्रो प्रतिष्ठानको प्रतियोगिता थियो जहाँ उहाँ उत्कृष्ट गायिका हुनुभएको थियो।
नमस्ते।
नमस्ते।
आज चाहिँ उहाँको न्यायको लागि आउनुभएको छ होइन, कसरी सम्झिनुहुन्छ? मैले सुरुवातमै सोधेँ हजुरलाई।
उहाँसँग केही सहकार्य पनि गर्ने मौका पाएको थिएँ। एकदमै हामीलाई चाहिँ हाम्रो यसरी हेर्दा चाहिँ एकदम हँसिलो, हँसाइरहने, हाँसिरहनु पर्ने मान्छे फर्स्ट टाइम भेटेको जस्तै फिल नहुने खालको हुनुहुन्थ्यो। र आज उहाँले यसरी भर्खर मात्र लोकदोहोरी क्षेत्रमा आफ्नो स्थान देखाउँदै हुनुहुन्थ्यो। उहाँ राम्रो स्वरको धनी, राम्रो शब्द, एकदम राम्रो शब्द प्रहार गर्ने, एउटा लोकदोहोरीले, सिङ्गो दोहोरीले राम्रो कलाकार पाउँदै थियो, तर आज यसरी गुमाउन पुग्यौँ। र अन्त्य पनि यसरी भयो कि एकदम धेरै रहस्यमय तरिकाले, जुन चाहिँ घटनाको प्रकृति हेर्दा त्यो आत्महत्या पनि होइन, तर स्ट्याटस र केही टिकटकहरू हेर्दाखेरि उहाँलाई चाहिँ जीवनदेखि हार खाइसकेको त्यो खालको कुराहरू थियो। तिनै कुराहरूले गर्दाखेरि एउटा अनुसन्धान राम्रोसँग होस् होइन, जो पीडित छ होइन, अब उहाँको ज्यान त हामीले फेरि पाउँदैनौँ, एउटा मृत्यु त यसको त कुनै विकल्पै छैन, मरिसकेपछि त गइसक्यो होइन। तैपनि उहाँप्रति जुन अन्याय भएको छ, जसले अपराध गरेको छ त्यो अपराधीलाई चाहिँ कानुनी कटघरामा राख्न सकियोस्, उसलाई चाहिँ कारबाही होस् भन्ने उद्देश्यले हामी शान्तिपूर्ण रूपमा एउटा दबाब होस् भन्ने उद्देश्यले कलाकारहरू भेटघाट भएको हो, जमघट भएको छ।
जस्तो उहाँको घटनाको प्रकृति हेर्दाखेरि त हत्या नै भएको हो भनेर धेरैले शङ्का पनि गरिराख्नु भएको छ र अघि हजुरले पनि भन्नुभयो होइन, जस्तो आत्महत्या जस्तो देखिँदैन पनि भन्नुभएको छ र उहाँकै घरबेटी र उहाँको दिदीहरूले पनि बोल्नुभएको छ, रुमको छेउको दिदीहरूले उहाँको चाहिँ घाँटीभरि निलडाम थियो, फेसमा पुरै निलडाम थियो, खुट्टामा रगत जमेको थियो भन्ने कुराहरू चाहिँ बाहिर आउँदै गर्दाखेरि चाहिँ कता कता हत्या नै भएको हो कि भन्ने त्यो शङ्का चाहिँ गर्ने बाटो चाहिँ छ कि छैन?
छ, त्यही भएर प्रहरीले अनुसन्धान गर्दैछ र जो प्रति सबैको हामी सबैको शङ्का जो प्रति छ उसलाई चाहिँ अहिले प्रहरीले हिरासतमा राखेर अनुसन्धानको काम सुरु अगाडि बढाएको छ हैन। म के भन्छु भने धेरै दिलमाहरू हुनुहुन्छ अझै पनि जो भर्खर मात्र गाउँदेखि दोहोरी साजहरूमा स्ट्रगल गर्दै हुनुहुन्छ, कलाकारिता क्षेत्रमा लोकदोहोरी गाउँदै हुनुहुन्छ हैन। हामीले आज त गुमायौँ हैन, यसभन्दा अगाडि हामीले आशालाई गुमायौँ, लाइक यस्तै सेम केस थियो हैन, तर अब फेरि यसरी गुमाउन नपरोस् के, यसरी गुमाउन नपरोस् हामी हैन। कसैको पनि कुनै पनि चेलीको ज्यान यति सस्तो छैन, कुनै पनि कलाकारको ज्यान यति सस्तो छैन। त्यसका लागि चाहिँ सबैजनाले आवाज उठाउनै पर्छ हैन र अपराधीलाई ज्यानको बदला ज्यानको हुनै पर्छ क्या, एउटा त्यो खालको कारबाही हुनैपर्छ। यो यहाँ होइन कि यति धरोटी राखेर छुट्ने या यतिसम्म बसेर छुट्ने, जसले मार्यो या जसले मर्न बाध्य बनायो त्यो मान्छे बस्नु हुँदैन, त्यो मान्छे चाहिँ त्यसलाई चाहिँ छोड्नु हुँदैन।
अहिले शङ्काको घेरामा चाहिँ को को हुनुहुन्छ, हजुरलाई केही जानकारी छ यो विषयमा?
शङ्काको घेरामा अब उहाँसँगै जसले चाहिँ उहाँलाई अब एउटा श्रीमती भन्न त उहाँले हामी बिहे गरेको होइन, साथी मात्रै हो भन्नुहुन्छ अरे होइन, तर दिलमायाको अनुसार चाहिँ हामी सबैलाई एउटा श्रीमानकै रूपमा उहाँ मेरो श्रीमान भनेर चिनाउनु भएको थियो, उहाँप्रति नै छ होइन। अब आफै विचार गर्नुहोस् न, ढोका खुल्लै छ, राति त्यहाँ मान्छे छ, रातभरि एउटा सँगै छ र बिहान आत्महत्या भनिन्छ भने कसरी दुईजना मान्छे रुममा सँगै हुँदा आत्महत्या कसरी हुन्छ? हुँदैन नि त। एउटा रुममा दुईजना छ भने आत्महत्या हुन्छ? हुँदैन नि त होइन। यदि गर्ने खोजे पनि त बचाउन सकिन्छ नि। त्यसैले त्यो कुरा चाहिँ राम्रोसँग अनुसन्धान होस् र यदि मैले भनिसकेँ नि उसलाई चाहिँ कारबाही कडाभन्दा कडा कारबाही होस्, जसले चाहिँ खेल खेलिरहेको छ। सोझो जो परिस्थितिले ठगेको मान्छेलाई, हिजोको अवस्थाले ठगेको मान्छे, घर परिवारबाट पनि एउटा धेरै पीडित भएको मान्छे, एउटा गाउँ छोडेर काठमाडौँमा भौतारिरहेको मान्छेलाई जसले प्रलोभन देखाएर राख्यो त्यो मान्छे पनि त दोषी हो नि होइन। जसले प्रलोभन देखाएर राख्यो तर उसलाई चाहिँ उसको अस्मितामाथि चाहिँ खेल्ने होइन, उसलाई एउटा साधनको रूपमा चाहिँ प्रयोग गर्ने। तर उसलाई मलाई लाग्छ यो घटनाको प्रकृति नै यही हो, हामीले यसो यत्तिकै साथीभाइ यसो बुझ्दाखेरि चाहिँ, तर अब सबै कुरा मैले भनेअनुसार यही कुरा नै हो भन्ने छैन, प्रहरीले अनुसन्धान गर्दैछ र प्रहरी अनुसन्धान चाहिँ एकदम निष्पक्ष होस्, सही रूपमा अनुसन्धान होस् है। यसका लागि चाहिँ हामी सबैजना, सबै कलाकार, गैर कलाकार, गीत सङ्गीतलाई माया गर्ने होइन, गीत सङ्गीत प्रेमी, मिडियाहरू सबैले आवाज उठाउनुपर्छ। धन्यवाद।
कसरी सम्झिनुहुन्छ दाइ? थोरै मैले जोडिहालेँ, जस्तो सहकारी तपाईँले अघि पनि भन्नुभएको छ सधैँभरि हाँसिराख्ने बोलिराख्ने होइन, पत्याउनै गाह्रो भएको छ भनेर भन्दै गर्दाखेरि ती दिनका सहकारीहरूलाई चाहिँ आज कसरी सम्झिनुहुन्छ?
म त हिजोको त्यो घटनाले एकछिन त पत्याउनै सकेन कि होइन, के म के गरौँ, कसलाई भनौँ, के भनौँ, के सकेन क्या, जस्ट टोलाइरहेँ होइन। अनि त्यसपछि ती कुराहरू सम्झेँ होइन, यति राम्रो सम्भावना बोकेको गायिका, अस्ति मात्र हाम्रो प्रतिष्ठानको प्रतियोगिता थियो जहाँ उहाँ उत्कृष्ट गायिका हुनुभएको थियो, हाम्रो टिम सेकेन्ड भएको थियो होइन। अनि त्योभन्दा अगाडि दर्पणमा हामीले त्यो एउटा रिले दोहोरी गाएका थियौँ होइन। त्यो कुराहरू सबै सम्झेँ, यति राम्रो कलाकार उहाँ केही गर्नुहुन्छ है अब, किनकि उहाँको आवाजमा पनि दम थियो, शब्दमा दम थियो, अबको चाहिँ अगाडि नेतृत्व उहाँले गर्न सक्नुहुन्छ है भन्ने लागिरहेको थियो। तर गुमाउन पुग्दा म त के भन्ने के नभन्ने होइन, त्यो अवस्थामा पुगेँ। यति धेरै पीडा भयो, त्यो म भन्नै सक्दैन होइन। मैले त्यही भन्छु,
तपाईँहरू जस्तो कलाकारहरूले होइन, तपाईँहरू जस्तो सहकर्मी साथीहरूले चाहिँ उहाँको न्यायको लागि कसरी आवाज उठाउनुहुन्छ त?
हामी सुरुवात यहीँदेखि गरेका छौँ। अब यहाँबाट न्याय दिने होइन र कारबाही गर्ने हामीले भन्दा पनि यसको लागि छुट्टै छ, त्यो ठाउँमा हामीले अब दबाब दिने हो र निष्पक्ष रूपमा छानबिन होस् भनेर आवाज उठाउने हो। हामीले अहिले त्यही नै आवाज उठाइरहेका छौँ र अहिले शान्तिपूर्ण छ। र यस अगाडि पनि यदि कुनै चलखेल भयो भने हामी चुप लागेर बस्दैनौँ, त्यति कुरा। यदि चलखेल भयो यहाँ धनाढ्य व्यक्ति आएर आफ्नो पैसाको, आफ्नो पहुँचको होइन, आफ्नो एउटा विभिन्न यो पार्टीहरूको पहुँच देखाउन थाल्यो भने कलाकारको संस्था पनि कमजोर छैन, कलाकार पनि कमजोर छैन र कलाकारको साथमा जो पीडित छ उसको साथमा सबै जनता हुनुहुन्छ। यति चाहिँ बुझिराख्नुपर्छ।
हस् त दाइ, धेरै धेरै धन्यवाद।
धन्यवाद।
सुनारको न्यायको लागि नै आएको हो। हामी धेरै कलाकारहरू अग्रजदेखि लिएर समकालीन सबै आइरहेका छौँ र जे हो जे कुरा हो सत्य कुरा पत्ता नलाग्नुसम्म हामी लागि परिरहनेछौँ। अब जति बेला पनि हामी जस्तो बेलामा पनि उठेर जुर्मुराएर आउनेछौँ, हामी आउँछौँ।
अब त्यो खबर त मैले टिकटकमा चाहिँ एकजना विदेशबाट एकजना सरले चाहिँ म्यासेज गर्नुभएको थियो। त्यति बेला बाहिर फेसबुकमा कसैले नै हाल्नु भएको थिएन। अनि उहाँले चाहिँ एकजना यस्तो दर्पणमा गीत छोप्ने अनि गाउने दिदीको त यस्तो यस्तो भएछ भन्नुभयो। म खङ्ग्रङ्गै भएँ कि को रहेछ भनेर। अनि उहाँले भनिसकेपछि मैले मानसिंहलाई फोन गरेँ, मानसिंहकोलाई थाहा छ होला जस्तो लागेर अनि मानसिंह खड्कालाई फोन गरेको, म बालाजु छु, हो यस्तो यस्तो भएको दाइ, म पछि कुरा गर्छु भनिसकेपछि साँच्चीकै रहेछ जस्तो लाग्यो। पछि उहाँको प्रोफाइलमा गएर हेरेको, फेरि स्ट्याटस हरेक कुराहरू भिडियोहरू देखेँ होइन, हो उहाँ नै रहेछ जस्तो लाग्यो। अनि त्यस पछाडि
जस्तै शङ्कास्पद कुराहरू आइरहेका छन्, तपाईँ चाहिँ यस जुन यो घटनाको प्रकृति हेर्दै गर्दाखेरि चाहिँ कस्ता कस्ता कुराहरू चाहिँ तपाईँले बुझ्नुभयो?
अब मैले भर्खर अब यहाँ पनि चिनेको सरहरू हुनुहुन्थ्यो, उहाँसँग सोद्धाखेरि पनि मोबाइल नभेटेका कुराहरू, त्यहाँ हरेक कुराहरू पकाएका खानेकुराहरू पनि नखाइएको अवस्थामा र ढोका अब खुल्लै भएको अवस्थामा भइसकेपछि शङ्कास्पद यसै पनि हुने भयो होइन। मलाई फेरि के लाग्छ, मलाई फेरि सबभन्दा मनमा लागिरहेको कुरा त्यो स्ट्याटसमा अलिकति चित्त नै नबुझेको कुरा के, एउटा मर्नभन्दा अगाडि मान्छेले मेरो पोस्टमार्टम चाहिँ नगरिदिनु होला भनेको पनि पहिलो रेकर्ड जस्तो लाग्यो क्या मलाई। अब धेरै नोटहरू सुसाइड नोटहरू त लेखेको पाइएको थियो, तर मेरो पोस्टमार्टमै नगरिदिनु होला, नलैदिनु होला भनेको चाहिँ मैले पहिलोचोटि देखेको। मलाई त्यो कुरा चाहिँ अचम्म लागिरहेछ क्या। फेरि यति सोझो हुनुहुन्थ्यो उहाँ चाहिँ, त्यो पोस्टमार्टम लगाएर मरिसकेपछि कुनै हत्या भइसकेपछि पोस्टमार्टम गर्नुपर्छ र पत्ता लाग्छ भन्ने पनि थाहा छ जस्तो पनि लाग्दैन क्या त्यो दिदी, त्यतिसम्म सोझो हुनुहुन्थ्यो उहाँले। कसरी लेख्नुभयो होला भन्ने मात्रै दिमागमा मलाई खेलिरहेछ। त्यो कुराले एकदमै शङ्का लागिरहेछ क्या मलाई। मैले पनि चिनजान त अब हामी अब जहाँ पनि गीत गाउँदा दिदी पछिल्लो समयमा चाहिँ उहाँले गीत छोपिराख्नुहुन्थ्यो, गीत छोप्न पनि दर्पणमा नियमित रूपमा र मानसिंह खड्काको सुटिङमा पनि प्रायः नियमित भइराख्नुहुन्थ्यो।
चिनजान चाहिँ कतिको थियो हजुरको उहाँसँग?
तर म गएको छु, दुई तिनवटा दोहोरी गएको छु मैले होइन, मैले दुई तिनवटा दोहोरीहरू गाएको छु मानसिंह खड्काको युट्युब च्यानलबाट। सुरुवातमा स्टुडियोमा नभएर हामी एउटा रुममा सुटिङ गर्थ्यौँ लगभग 2-3-4 वर्ष अगाडि। मेरो आफ्नो युट्युब च्यानल पनि थिएन त्यति बेला चाहिँ दिदीसँग धेरैवटा मैले गीतहरू गाएको छु। स्वर त्यत्तिकै राम्रो, टटमट बोलेर गीत गाउने, एकदमै सोझो पारामा शब्द त्यत्तिकै मिठो गाउने, एकदमै सोझो हुनुहुन्थ्यो। तर जहिले पनि दुःखकै मात्रै गीत गाउन खोज्ने क्या गीत चाहिँ, रोमान्टिक पनि आफूलाई त्यो रमाइलो, म चाहिँ हाँसेर गीत गाउने मान्छे, रमाइलो गरेर गीत गाउँ कि भन्दा पनि आफूलाई त्यस्तो फिल नहुने गरेर सोझो पारामा गीत गाउने एकदमै अब त्यति सोझो मान्छेलाई हामीलाई त के लाग्छ भने उहाँलाई हत्या नै गरिएको हो जस्तो मलाई चाहिँ मेरा चाहिँ फिल भइरहेछ।
रेडियोमा उहाँको स्वभावहरू कस्ता थिए? जस्तै कहिले चाहिँ तपाईँसँग केही तनावहरू चाहिँ सेयर गरेका त्यस्ता दिनहरू थिए कि नै?
त्यो तनावहरू सेयर त गर्नु भएको थिएन, किनभने अब केटा मान्छेहरूसँग के त अब नजिक भएर दिनरातै सँगसँगै भइरहने, दुःख सुख साटासाट गरिरहने हुन पर्यो होइन। हामी चाहिँ विशेष गरेर गीत गाउने बेलामा भेट हुने हो र मानसिंह भाइको स्टुडियोमा भेट भइरहन्थ्यो, दर्पणमा नि भइरहेको थियो, अनि स्टुडियोमा नि भेट चाहिँ भइरहन्थ्यो। तर त्यसरी चाहिँ भेट दुःख चाहिँ सेयर गर्नु भएन। विशेष गरेर उहाँको स्वभाव जहिले पिरमा भयो जस्तो लाग्थ्यो हामीलाई चाहिँ, लाग्न चाहिँ एउटा तनाव हुन्छ नि।
अब यो कलाकारको तर्फबाट चाहिँ जस्तै उहाँका न्यायका लागि चाहिँ के कस्ता कार्यक्रमहरू हुन्छन् अथवा चाहिँ के हुन्छ भन्ने विषयमा तपाईँलाई केही थाहा छ?
यस्तो हुन्छ, अब हामीले मात्रै टायर बालेर आगो बालेर हरेक कुरा जुलुस नारा र जुलुस गरेर मात्रै न्याय पाउने भन्ने कुरा त हुँदैन होइन। हरेक कुराहरू प्रमाणहरू बोल्नु पर्यो, हरेक कुरा पत्ता लाग्नु पर्यो होइन। हामीले आन्दोलन मात्रै गरेर मात्रै न्याय पाउने भन्ने त हुँदैन। जे हामी प्रक्रियामा जान्छौँ होइन, सुनिश्चित ढङ्गले जे कुरा र आफू लडेर हक अधिकार पाउनेसम्म चाहिँ हामी त्यसको लागि चाहिँ प्रक्रियागत रूपमै जानुपर्ने हुन्छ, जान्छौँ पनि। यदि हाम्रो प्रमाणहरू लुकाइएमा आन्दोलन गर्न नारा लाउन पनि पछि हामी हट्ने छैनौँ।
न्यायको कतिको आश गर्नुभएको छ त दाइ?
न्याय त आश सकेसम्म त आश त गर्नै पर्यो होइन, आशाले नै आएको हो यहाँ सबैजना होइन। आशा गरौँ अब सकेसम्म दिलमाया सुनारले चाहिँ न्याय पाउनेछ, अपराधीलाई चाहिँ एकदमै जेलको कठघरामा उभ्याइनेछ। अब फाँसीको सजाय त छैन होइन हाम्रो देशमा। सकेसम्म यस्ता घटनाहरू नघट्नको लागि एउटा सरकारले पनि एउटा संविधानमा, अबको संविधानमा लेखिदिए हुन्थ्यो, कुनै पनि एउटा अपराध गर्ने व्यक्तिले जब मर्न बाध्य बनाउँछ, मारिन्छ नि, त्यसलाई चाहिँ सिधै फाँसी दिने भइदिएपछि यस्ता घटनाहरू घट्ने थिएनन् होला जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै उहाँको स्ट्याटस देखिसकेपछि तपाईँको चाहिँ आत्महत्या हो कि भन्ने चाहिँ थोरै चाहिँ तपाईँले सोच्नु भएको छ कि छैन, अथवा चाहिँ हत्या हो भन्नुहुन्छ के भन्नुहुन्छ?
मलाई त्यही छ, सुरुवातका तिनी कुराहरू सुरुवातमा पढ्दा पढ्दा चाहिँ आत्महत्या हो कि जस्तो लाग्यो। पछिल्लो क्रममा त्यही केही कुराहरू नभनिदिनु होला, नगरिदिनु होला भन्यो भने मैले भिडियो पनि हेर्दै गएँ क्या। प्रत्येक भिडियो हेर्दै जाँदाखेरि तिनवटा भिडियो चाहिँ एकदमै तिन चारवटा भिडियो चाहिँ सेन्टी रोएका भिडियोहरू छ, दुईवटा भिडियो चाहिँ हाँसेको छ क्या, तपाईँहरू पनि गएर हेर्न सक्नुहुन्छ होइन। एकदम मुस्कान सहितको त्यो रमाइलो रोमान्टिक पारामा गरेको भिडियो छ। त्यसरी चाहिँ पोस्ट नहुनु पर्ने, कि त सेन्टी मात्रै पोस्ट हुन पर्थ्यो यदि आत्महत्या गर्ने भए। रमाइलो भिडियो पनि पोस्ट हुँदाखेरि चाहिँ त्यो अलिक हतार हतारमा मान्छेले पोस्ट गर्दाखेरि त्यो राम्रो भिडियो पनि आएको हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ, मेरो विचार।
यो घटना हेर्दा चाहिँ त्यसो भए तपाईँ के गीत सङ्गीत क्षेत्रभित्रको बेमेलका कारण अथवा समस्या कारण अथवा पारिवारिक अथवा भनौँ न विभिन्न तनावका कारण भएको हुनसक्छ अथवा के कारणले यो घटना घटेको हुनसक्छ अथवा के लाग्छ यहाँलाई चाहिँ उहाँको भिडियो पोस्टहरू स्ट्याटसहरू हेर्दाखेरि चाहिँ?
तनाव समस्याहरू त अब आफ्नो व्यक्तिगत समस्या त मसँग नै हुन्छ, हजुरहरूसँग पनि हुन्छ, जोसँग पनि हुन्छ र त्यो समस्यालाई समाधानको लागि अलिकति उहाँले न्यायका ढोकाहरू नढकढकाएको कारण हामीसँग केही कुरा सेयर गरेको भए, महिला मञ्च थियो, यहाँ न्यायको लागि लड्ने महिला सञ्जालहरू छ होइन। अब यहीँ पुलिस प्रहरी चौकीहरूमा आएर उहाँहरू यदि अन्यायमा परिरहेको भएपछि मलाई फल्ना मान्छेले टर्चर गरिरहेको छ, यस्तो मलाई अब गरे दिनरात यस्तो टर्चर दिइरहेको छ, म हाँसेर हिँड्न पाएको छैन र खुसीले गीत गाउन पाएको छैन, मलाई न्याय दिलाउनु पर्यो भनेर त्यो अवस्थामा नपुग्दै उहाँले चाहिँ भनिदिएको भए हामी पनि पहिल्यै लड्थ्यौँ क्या, पहिल्यै लड्थ्यौँ, कुरा गर्थ्यौँ। अब भइसक्यो होइन, भइसकेपछि खास के हो कुरा भन्ने निचोड त अझै निस्केको छैन हामीले होइन।
यसले गर्दा चाहिँ अब भनौँ न यो रहस्यमय निधन अथवा रहस्यमय मृत्यु हो, यसले गर्दा नेपाली लोक सङ्गीत क्षेत्रमा चाहिँ कस्तो क्षति पुगेको छ भन्ने लाग्छ तपाईँलाई?
हामी एकदमै होनहार प्रतिभा गुमाएका छौँ होइन। उहाँले भर्खरै मात्रै रनिङ सिल भएको थियो भृकुटी मण्डपमा, उहाँ त्यत्रो 64-65 टिमबाट उत्कृष्ट गायिका हुनुभएको थियो। त्यस्तो हामीले एउटा आशा गरेका थियौँ अबको प्रतियोगिताहरूमा दिदीले पनि राम्रो स्थान ओगट्नु हुने भयो, राम्रो ठाउँ पाउनु हुने भयो, एकदम आशा लागिरहेको थियो होइन। स्वर त्यत्तिकै राम्रो, शब्द त्यत्तिकै राम्रो गाउनुहुन्थ्यो। अब नसोचेको घटना भइसकेपछि अब चाहिँ मलाई के लाग्छ भने यस्ता हाम्रा धेरै कलाकारहरू मात्रै नभएर अन्य दिदीबहिनीहरू पीडामा हुनुहुन्छ, तपाईँहरू दिनरात टर्चर भोगिराख्नु भएको छ भने कृपया जोसँग सम्बन्धित ठाउँमा गएर तपाईँले सेयर गर्न सक्नुहुन्छ र आफ्नो कुराहरू राख्नुभयो भने चाहिँ त्यसको समाधान आत्महत्या हत्यामा नपुगेर बेलैमा समाधानको हुन्छ। र यो कुरा चाहिँ तपाईँले मनमा नराख्नुहोला, नलुकाउनु होला र सम्बन्धित ठाउँमा गएर भन्नुहोला, जोसँग सहज हुन्छ त्यहीँ गएर न्यायको ढोका ढकढकाउनु होला। यदि पाउनु भएन भने चाहिँ पत्रकारदेखि लिएर कलाकार जोसँग आएर नि भन्दा हुन्छ, हामीले पनि त्यसको लागि साथ सपोर्ट दिन्छौँ भन्न चाहन्छु म।
त्यही हो। अब अन्त्यमा चाहिँ तपाईँहरू यो न्यायको लागि कस्तो किसिमको दबाब सिर्जना गर्ने अथवा हुन त अघि पनि आइसकेको छ होइन, केही तपाईँहरूले यो कार्यक्रम चाहिँ यसरी व्यवस्थित तरिकाले लाने भन्ने केही योजना बनाउनु भएको छ उहाँको सत्य तथ्य छानबिनको लागि?
अब योजना अब यस्तो छ, विशेष गरेर त अब उहाँको विशेष गरेर घरको मान्छेहरू आइपुग्नु भएको छैन अझै होइन। उहाँहरू आइसकेपछि उहाँहरूले मुद्दा जारी पनि गर्नुपर्छ, हामीलाई मुद्दा हाल्ने अधिकार त छैन नि त, विशेष गरेर घरको मान्छेलाई अधिकार छ। उहाँले मुद्दा हालिसकेपछि त्यसको छानबिनको अब प्रक्रिया अगाडि बढेन भने हामी जस्तो सुकै पनि उत्रिन तयार छौँ। हामी त्यसको योजनाबद्ध रूपमा हुन्छ, आन्दोलन गरेर हुन्छ कि ढोका एकदमै एकदमै हामी हरपल साथ सपोर्टमा, किनभने त्यो कुरा मलाई मेरा दिदीबहिनी जो कलाकार नै पर्न सक्छ, यदि साँच्चीकै अन्यायमा परेको भएपछि हामी न्यायको लागि लडिरहन्छौँ।
न्यायको लागि अन्तिमसम्म लडाइँ लड्नुहुन्छ।
कहाँ गाउनु भएको थियो तपाईँले उहाँसँग?
हामी मानसिंह खड्काको स्टुडियोमा गएका थियौँ पहिला घरको, हजुर त्यही दुई तिनवटा जति गएको छ, पछिल्लो समय चाहिँ गएको छैन।
कतिवटा गीत गाउनु भएको थियो लाइभ? कतिवटा गीत गाउनु भएको थियो?
सुरुको चरणमा म पनि मैले सुरुवात गर्दा दिदीको पनि सुरुवातको चरणमा चाहिँ हामी एउटा मादल हार्मोनियम मात्रै बजाएर गीत गाउने बेलामा चाहिँ धेरैवटा गीतहरू गाएको छु।
जस्तै उहाँका गाउने शैली, शब्द थोरै याद गर्दाखेरि, सम्झना गर्दै गर्दाखेरि चाहिँ कस्ता कस्ता हुन्थे उहाँका?
अब यस्तो शब्दहरू त अब हामी दिनानुदिनमा हामीले दिनमै 4-5वटा गीतहरू लाइभ गीतहरू गाइरहेका हुन्छौँ दिनकै होइन। 3-4 वर्ष अगाडि कुरा त गीतै सुन्नुपर्छ, कसरी गाइयो के गरियो, तर गीत चाहिँ गाएको छु, त्यति याद चाहिँ अब बिर्सिन्छ नि त, त्यति याद चाहिँ छैन मलाई, तर गीत चाहिँ गाएको छु, युट्युबमा गएर हेर्दा नि भेटिन्छ।
हस्, thank you.
हस्, thank you so much, तपाईँले पनि साथ सपोर्ट दिनु होला, धन्यवाद। धन्यवाद।
दाइ नमस्ते अनि धेरै धेरै स्वागत छ।
धन्यवाद सर।
आज चाहिँ यहाँ न्यायको लागि आउनुभएको छ होइन, कति बेलादेखि आउनु भएको हजुर?
म करिब 12 बजे आइपुगेँ, 12 बजे।
कसरी पहल गर्नुहुन्छ? जस्तो धेरैले चाहिँ हत्या नै गरेको हो भनेर भनिर पनि राख्नु भएको छ, उहाँको स्ट्याटस पनि त्यस्तै किसिमको चाहिँ रहेको छ होइन, के लाग्छ तपाईँलाई चाहिँ यो घटनाको बारेमा बुझ्दा?
त्यही त मैले अघि पनि भन्दै थिएँ कि यो अब अनुसन्धानको पाटोभित्र छ बाँकी कुराहरू। अब हामीले हत्या नै गरेको हो, आत्महत्या हो कि हत्या हो हामीले अहिले यही भन्न सक्दैनौँ। तर किनभने त्यहाँको रुममा जुन घटना घटिसकेपछि त्यहाँको एउटा प्रक्रियाहरू हेर्दाखेरि चाहिँ हामीले एउटा नर्मल एउटा रूपले हेर्दाखेरि पनि चाहिँ केही शङ्का गर्ने ठाउँहरू रहेको र एउटा कलाकार अन्यायमा परिराख्दाखेरि अर्को कलाकारहरू चाहिँ चुप लाएर बस्न हुन्न भन्ने हिसाबले पनि हामी चाहिँ सबै यतिखेर केन्द्रका एकदम अग्रज व्यक्तिहरू लगायत कलाकार सबै उपस्थित भएका छौँ र यदि सत्य तथ्य के हो ती कुराहरू छानबिन भएर बाहिर आओस्, यदि अन्याय परेको छ भने न्याय पाउनुपर्छ भनेर हामी त्यति मात्रै आवाज उठाएकौँ, अरू केही पनि होइन। खास
सम्बन्ध चाहिँ कस्तो थियो तपाईँको चाहिँ उहाँसँग?
सम्बन्ध चाहिँ अब हाम्रो एउटा मानवको एउटा मानवीय हिसाबले सम्बन्ध थियो, एकदम नजिक, हाम्रो दुःख सुखको सम्बन्ध थिएन सुनाउनु पर्ने। तर हामी लाइब्रेरी गाउन जाँदाखेरि कोही बेला हामी सारङ्गीमा जान्थ्यौँ, झुन्किरमा जान्थ्यौँ होइन, अनि त्यसै गरी दर्पणमा जाँदाखेरि भेट भइराखेको, भेट गर्दा नमस्कार नमस्ते के छ नानी ठिक छ, बस यति यही चिनजान मात्रै थियो। तर एकदमै नजिकता, धेरै नजिकताको थिएन। अनि जुन हिजो घटना घटिसकेपछि चाहिँ धेरै कुराहरू बाहिर आउँदाखेरि होइन, अब स्ट्याटस लेखेको मोबाइल छैन, घाँटीमा चाहिँ निलडाम छ तर केले कस्यो त्यो कुरा छैनन्। अनि लगायत अन्य कुराहरूले गर्दाखेरि चाहिँ केही शङ्का गर्ने, पक्कै केही अन्याय नै परेको हो कि होइन, सत्य तथ्य के हो, छानबिन अझै राम्रोसँग होस् भनेर हामीलाई प्रहरीलाई नै सघाउनको लागि अझै केही होस् है भनेर मात्रै यतिखेर हामी प्रहरीविद बालाजुमा आइपुगेका हौँ। सबै कलाकारहरू यही छौँ हामी।
जस्तो आत्महत्या गर्ने व्यक्तिले स्ट्याटस लेख्नु भएको छ होइन, त्यही माथि चाहिँ मेरो चाहिँ लासलाई चाहिँ पोस्टमार्टम पनि नगरिदिनु होला पनि भन्नुभएको छ र त्यहाँ चाहिँ उहाँले चाहिँ दुई तिनवटा भिडियो चाहिँ रोएको पनि पोस्ट गर्नुभएको छ भने अरू दुई तिनवटा चाहिँ एकदमै हाँसेर खुसी भएको भिडियो पोस्ट गर्दै गर्दाखेरि कतै उहाँको चाहिँ हत्या नै भएको हो कि भनेर त धेरैले शङ्का गरिराख्नु भएको छ। शङ्काको बाटो चाहिँ छ कि छैन?
अब त्यो पोस्ट गरिसकेपछि मोबाइल छैन भनिएको छ होइन। अब मोबाइल चाहिँ अब रुममा भेटिएको छैन भने त्यो मोबाइल कहाँ गयो, कसको हातमा छ त्यो मोबाइल, एउटा शङ्का गर्ने ठाउँ त्यहाँ पनि छ। त्यो कारणले गर्दाखेरि अब हामीले अहिले नै हत्या भएको हो नै भन्न पनि सक्दैनौँ। अनुसन्धानको पाटो एकातिर छ, भोलि के होला, अनुसन्धान दुस्त सुरुस्त एउटा अन्याय परेको छ भने न्याय राम्रोसँग पाउनुपर्छ भन्ने मात्रै कुरा हो। र त्यो स्ट्याटसको हिसाबले गर्दाखेरि पनि हामी त्यही भएर त मैले अघि नै भने हरेक ठाउँबाट चाहिँ शङ्का गर्ने ठाउँ भएको कारणले गर्दा अब केही न केही न्याय चाहिँ पाउनुपर्छ। अझै केही अलिकता अब हुन्छ नि त, अब यो प्रशासनबाट पनि यसलाई चाहिँ अलिकता अलि राम्रोसँग हेरियोस् होइन, के भएको हो, सत्य तथ्य बाहिर आओस् भन्ने मात्रै हो। अब हामीले अहिले नै यही भएको हो भनौँला, भोलि त्यो नहुन सक्छ होइन। हामी त्यहाँ थिएनौँ, घटनाको एउटा क्रम हेर्दाखेरि चाहिँ शङ्का गर्ने ठाउँ मात्र भएको हिसाबले गर्दा त्यो भयो।
जस्तो दोहोरी गाउने अधिकांश गायिकाहरू चाहिँ एकदमै धेरै पीडामा परिराख्नु भएको छ भन्ने कुराहरू पनि बाहिर बाहिर आउँछन्, कतिले प्रस्तुत पनि गर्छन्, कतिले प्रस्तुत पनि गर्नुहुन्न होइन। र अहिलेको केसमा पनि ठ्याक्कै त्यस्तो पनि देखियो, उहाँलाई पीडा रहेछ, बाहिर आएर बोल्नुभएको भए केही हदसम्म न्याय हुन्थ्यो होला होइन। यस्ता खालका समस्याहरूलाई चाहिँ कसरी समाधान गर्न सकेला? जस्तो नेपाली लोकदोहोरी क्षेत्रलाई ठुलो घाटा पनि लागेको छ होइन, र उहाँ एकदमै उदाउँदै गरेको तारा पनि हुनुहुन्थ्यो, एकदमै राम्रोसँग लाइभ दोहोरी पनि गाउनुहुन्थ्यो होइन। यस्तो खालका समस्यालाई चाहिँ कसरी समाधान गर्न सकिएला?
अब यो के छ भने कतिले लोकदोहोरी भन्ने कुरो कतिलाई मनपर्छ कतिलाई पर्दैन। मानव श्रीमतीलाई चाहिँ लोकदोहोरी गाउन मनपर्छ भनेदेखि अब यतातिर के अरे घर परिवारले चाहिँ त्यसलाई उ नगरिराखेको, एक्सेप्ट नगरिराखेको पनि हुनसक्छ। अनि घर परिवार विपरीत चाहिँ म लोकदोहोरी क्षेत्रमा लागिराख्दाखेरि त्यहीँ पनि मन नमिलिराखेको हुनसक्छ के। मैले गीत गाउँछु, म दोहोरी गाउँछु, मेरो बुबालाई मेरो मम्मीलाई मन पर्दैन, तर मेरो बुवा मम्मीबाट मलाई सपोर्ट छैन भने त्यहीँ पनि घरमै अलिकता द्वन्द्व जस्तो हुन्छ। त्यो कारणले पनि लोकदोहोरी के हो त्यसलाई बुझ्न जरुरी छ, सबैभन्दा ठुलो कुरो होइन। त्यति केही होइन, लोकदोहोरी भनेको के हो, एउटा हाम्रो लोकले मन पराएका हरेक कुरालाई लोकदोहोरी भनिन्छन्। त्यो कारणले गर्दाखेरि ती कुराहरूलाई अब अलिकति व्यवसायी पाटोले पनि अलिकति फरक बनाउँछ। सबैभन्दा ठुलो कुरो आर्थिक कुराहरू पनि रहन्छन् हरेक ठाउँमा होइन।
नमस्ते,
नमस्ते, धन्यवाद।
आज न्यायको लागि आउनुभएको छ होइन, के लाग्छ यो घटना हेर्दाखेरि चाहिँ? हामीले सबैलाई यही प्रश्न नै गरिरहेका छौँ आज होइन, के लाग्छ हजुरलाई यो घटनाको प्रकृति हेर्दाखेरि चाहिँ?
घटनाको प्रकृति मैले चाहिँ देखेको छैन र सुन्नमा चाहिँ आएको छ। अब मैले भिडियोहरू पनि देखेँ, त्यो इन्टरभ्यूहरू, घरबेटीको इन्टरभ्यूहरू पनि देखेँ। त्यो सुन्दाखेरि हेर्दाखेरि चाहिँ हत्या नै हो कि जस्तो पनि लाग्यो मलाई चाहिँ।
जस्तो धेरैले चाहिँ उहाँको चाहिँ आत्महत्या होइन हत्या नै भएको हो पनि भनिराख्नु भएको छ होइन। उहाँले चाहिँ मर्नुभन्दा अगाडि स्ट्याटस पनि लेख्नु भएको थियो र त्यहाँ चाहिँ केही राम्रा कुराहरू र केही नराम्रा कुराहरू पनि लेखिएका थिए। त्यो स्ट्याटस हेर्दाखेरि चाहिँ के लाग्छ हजुरलाई, जस्तो हत्या भएको हो अथवा आत्महत्या के जस्तो लाग्छ?
स्ट्याटस हेर्दाखेरि चाहिँ, स्ट्याटस मात्रै हेर्दाखेरि चाहिँ आत्महत्या गरेको हो कि जस्तो पनि लाग्ने र तर उसको त्यो घटनाको प्रकृति अरूले भनेअनुसार चाहिँ हत्या भएको जस्तो लाग्ने र यो छानबिन भइरहेछ। अब छानबिन होला, उहाँको परिवार पनि आउँदै हुनुहुन्छ अरे।
जस्तो सम्बन्ध चाहिँ कतिको थियो तपाईँको, जस्तो चिनजान कतिको थियो उहाँसँग अथवा के
एकदमै चिनजान, एकदमै चिनजान नजिक थियौँ हामी। म विशेष गरी म त अब सारङ्गी संसारमा गीत गाउन गइरहेको हुन्छु होइन। सारङ्गी संसारमा उहाँ नियमित त्यहाँको गायिका जस्तो पनि थियो, हुनुहुन्थ्यो कि त्यहाँ आइरहनुहुन्थ्यो। त्यसै गरी दर्पणको पनि नियमित हुनुहुन्थ्यो, उहाँ दर्पणमा पनि गाइरहनुहुन्थ्यो। हिजो चाहिँ म दर्पणमा हिजो सुटिङ थियो, लाइभ दोहोरी सुटिङ थियो, मलाई पनि गीत गाउन बोलाउनु भएको थियो। म जानको लागि चाहिँ 10-11 बजे रेडी हुँदै थिएँ। त्यो बेलामा चाहिँ मिना लामाले फोन गरेर चाहिँ तपाईँ आज नआउनु होला, यस्तो यस्तो भयो भनेपछि चाहिँ म आफैलाई एकदम नराम्रो लाग्थ्यो, किन त्यस्तो भयो। त्यो हामीसित भेट्दा त एकदम राम्रो कुराकानी गर्नुहुन्थ्यो, हाँस्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो, तर उहाँको त्यो टिकटकमा उहाँको भिडियोहरू देख्दा, त्यसपछि फेसबुकमा उहाँहरूको पोस्टहरू देख्दा चाहिँ यो बहिनी भित्रभित्र पीडित छ है, दुखी छ है चाहिँ जस्तो चाहिँ लाग्थ्यो मलाई।
जस्तो गीतहरू पनि सँगै गाउनु भएको छ लाइभ दोहोरी तपाईँहरूले?
एउटा दुईवटा रिले दोहोरीहरू हामी सँगै गाएका छौँ, बहिनी र हामीले सँगै गाएका छौँ र मैले गाएका लन्ठुका गीतहरूमा पनि उसले सहभागी भएर रमाइलो गरेका छौँ क्या धेरैचोटि, धेरै नजिक छौँ हामी, जे होस् थियौँ।
कस्तो खालको स्वभावको हुनुहुन्थ्यो उहाँ चाहिँ?
हामी चाहिँ एकदमै राम्रो, मलाई चिज दाई भन्नुहुन्थ्यो, सम्मान गर्नुहुन्थ्यो, टिकटकमा नाम दाई भन्नुहुन्थ्यो म गएको बेलामा नि। त्यो मलाई एकदम सम्झना आउँछ बहिनीलाई, नजिक छु म, नजिक थिएँ जे होस्।
कसरी सम्झिनुहुन्छ? अब आज त उहाँको शरीर छैन होइन, उहाँको आत्मा मात्रै छ। उहाँले चाहिँ जुन बाटो रोज्नु भएको छ एकदमै धेरै गलत बाटो पनि रोज्नु भएको छ होइन, कसरी सम्झिनुहुन्छ आज उहाँलाई सम्झिनु पर्दा चाहिँ?
उहाँले आत्महत्या गरेको हो भने चाहिँ उहाँले गलत गर्नुभयो जस्तो लाग्छ मलाई। उहाँ त्यतिको क्षमतावान मान्छेले केही गरेर पनि खान सक्नुहुन्थ्यो कि, उहाँले गीत गाएर पनि खान सक्नुहुन्थ्यो र हत्या भएको हो भने हत्यारालाई कडाभन्दा कडा कारबाही पनि होस् होइन। उहाँलाई उहाँ नभए पनि उहाँका गीतहरू त अमर रहिरहनेछ।
जस्तो जाहेरी दिने तयारी पनि हुँदैछ पनि भन्नको सुन्नमा आएको थियो होइन, के छ जाहेरी दिने तयारी चाहिँ हुँदैछ अथवा के छ दाइ?
मतलब जाहेरी
जस्तो उहाँको चाहिँ जाहेरी दिने तयारी पनि हुँदैछ भनेर पनि सुन्नमा आएको थियो, यो चाहिँ जाहेरी दिने प्रोसेस चाहिँ के हुँदैछ अहिले?
दिने भनेरै हामी सबैजना आएका छौँ। हामी सम्पूर्ण कलाकारहरू लोकदोहोरी प्रतिष्ठानमा जोइन हुने सम्पूर्ण कलाकारहरू, त्यसपछि हाम्रो प्रत्यक्ष दोली कलाकार सङ्घका साथीहरू सबैजना आएका छौँ हामी।
जस्तो उहाँको न्यायको लागि चाहिँ होइन सबैजना कलाकारहरू आज यहाँ उपस्थित पनि हुनुभएको छ र उहाँले न्याय नपाएदेखि चाहिँ हामी जे पनि गर्छौँ भन्ने जस्ता कलाकारहरू पनि हुनुहुन्छ होइन, उहाँको न्यायको लागि चाहिँ तपाईँहरू मजाले ढोका ढकढकाउनुहुन्छ।
एकदम एकदम यदि हत्या नै भएको हो भने चाहिँ हामी दबाब सिर्जना चाहिँ गर्छौँ।
जस्तो उहाँको चाहिँ शरीरभरि निलो डाम रहेको कुरा पनि बाहिर पनि आएको छ होइन, यो आउँदै गर्दाखेरि त कता कता न हत्या नै भएको हो कि भन्ने त्यो शङ्का त गर्न सकिन्छ नि।
एकदम एकदम त्यहाँको घटनाको प्रकृति अरूले भनेअनुसार, त्यसै गरी त्यहाँका उसको त्यो घरबेटीले त्यहाँ वरिपरि बस्नेहरूले भनेअनुसार चाहिँ त्यो हत्या नै हो जस्तो लाग्छ मलाई चाहिँ।
अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही हो, अन्तिममा अब यदि हत्या नै भएको हो भने हत्यारालाई कडाभन्दा कडा सजाय होस् भन्न चाहन्छु। त्यही हो, दिलमाया बहिनीको उसले न्याय पाउनुपर्छ जस्तो लाग्छ।
हस् दाइ, धेरै धेरै धन्यवाद।
Thank you so much. हस्।